Hello everyone, welcome to my YouTube channel. सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ मैले दसैँमा गाउँमा गएर बनाएको केही भिडियो, केही क्लिपहरू मैले सेयर गर्दैछु। मैले केही रेसिपीहरू अथवा कुनै इन्जोयको कुराहरू मैले रेसिपी क्लिप गरेँ, भिडियोमा क्लिप गरेको थिएँ। केही क्लिपहरू छ मसँग, भिडियोहरू छ। सबै त मैले भिडियोहरू बनाउन पाइनँ, केही बनाएको छु, त्यो भिडियोहरू चाहिँ मैले सेयर गर्दैछु। मैले जस्तै खसीको मासुको झोल, भुटन फ्राई अनि सेकुवा बनाएको रेसिपीहरू केही भिडियोहरू छ, मैले तिनीहरूलाई सेयर गर्दैछु। हामीले चाहिँ गाउँमा बसेर यसरी भ्यू हेर्दै यसरी केही सबै फ्यामिलीसँग यसरी खानुको मजा चाहिँ एकदमै छुट्टै छ। त्यो पनि आगोमा पकाएर एकदमै रमाइलो हुन्छ, एकदमै मजा आउँछ यसरी खान चाहिँ। ग्यासमा भन्दा नि आगोमा पकाएर खाँदाको मजा चाहिँ छुट्टै हुन्छ। सबै फ्यामिलीहरूसँग यसरी बनाएर आगोमा पकाएर इन्जोय गर्दैछु। त्यसको लागि मैले सुरुमा त खसीको मासुको झोल बनाएँ। खसीको मासु झोल बनाउनको लागि मैले बाक्लो भाँडामा यसरी कसौडीमा तोरीको तेल राखेर लसुन प्याजलाई फुराइदिएँ आगो बालेर। मैले खसीको मासु चाहिँ 1.5 केजी जति लिएँ। 1.5 केजी खसीको मासुलाई मैले तोरीको तेलमा प्याज राम्रोसँग रातो रातो भइसकेपछि मैले यसलाई राम्रोसँग चलाएर राख्थेँ सबै मासुलाई। मैले राम्रोसँग चलाएर छोडिदिएँ। यता मासुको पानी जहाँ सुक्दै गर्छ, राम्रोसँग पाक्दै गर्छ मासु। मैले यसको लागि मसला तयार बनाएँ। मसलाको लागि चाहिँ लसुन, अदुवा, हरियो खुर्सानी, गरम मसलाहरू तयार बनाएँ, लौङ, सुकमेल, अलैँचीहरू। अब यसलाई राम्रोसँग मैले सिलौटोमा पिस्छु। यसरी सिलौटोमा पिसेको मसला चाहिँ एकदमै मिठो हुन्छ मासु। अब मैले राम्रोसँग सिलौटोमा यसलाई पिसेँ। जिरा धनियाँको चाहिँ धुलो छ, पहिल्यै तयार भइसकेको छ, त्यसरी मैले जिरा धनियाँलाई चाहिँ पिसिनँ। यसलाई मैले पिसेर पनि तयार बनाइसकेको छु। अब टाइम टाइममा मैले मासु पनि चलाउँदैछु। यता मसला तयार भइसकेको छ। अब यसलाई चलाउँदै छोप्दै चलाउँदै छोप्दै पकाउनुपर्छ। यसरी चलाउँदै छोप्दै बाक्लो भाँडामा यसरी पकाउँदा चाहिँ एकदमै मिठो हुन्छ खसीको मासु। अब बाक्लो भाँडाले मैले छोपिदिएँ। अब यतिको भइसकेपछि चाहिँ मैले यसमा अब नुन र बेसारलाई राखिदिन्छु। मैले स्वादअनुसार 1 चम्चा नुन र 1 चम्चा बेसारलाई राखिदिन्छु। अब हाम्रो खसीको मासुबाट राम्रोसँग पानी सुकिसकेको छ। मैले मसला अब यसलाई राखिदिएँ नुन र बेसारलाई। त्यसपछि चाहिँ मैले अब मसला बनाउँछु। मसलाको लागि अघि हामीले पिसेर तयार पारेको पेस्ट र 3 चम्चा जति मैले जिरा र धनियाँको धुलो राखेँ। त्यसपछि म यसलाई पानीमा राखेर एकछिन भिजाएर छोडिदिन्छु। मैले 3-4 चम्चा जति पानी राखेर भिजाएर छोडिदिएँ। अब म यो मसलालाई भिजाएर छोडेपछि एकछिनमा म अब मासुमा राखिदिन्छु यसलाई। यसलाई मासुमा राखेर राम्रोसँग चलाएँ मैले। अब फेरि यसलाई मैले मसला पनि राम्रोसँग पाकोस् भनेर एकछिन चलाएर छोपिदिन्छु। यसरी आगोमा पकाउनलाई अलिकति गाह्रो त हुन्छ नै, ग्यासमा पकाएको जस्तो सजिलो चाहिँ हुँदैन। आगो फुक्दै यसरी छोप्दै पकाउनु पर्छ। तर पनि कुकरमाहरूमा पकाएको, ग्यासमा पकाएको भन्दा चाहिँ यसरी कसौडीमा आगो फुकेर पकाएको एकदमै मिठो स्वाद आउँछ, अथवा सिलौटोमा पिसेको मसला हालेर। अब हाम्रो मसला राम्रोसँग पाकिसकेको छ, साथै मासु पनि राम्रोसँग भुटेको छ। अब यसलाई चाहिँ अब आफूले कतिको अब यत्तिकै खाँदा पनि मिल्छ, यति सुप झोल हालेर खाने भने आफूलाई कतिको मनपर्छ त्यही अनुसार राखेर खाँदा पनि हुन्छ। अब तयार भइसकेको छ। मैले चाहिँ आफूलाई चाहिने जति झोल राखेँ, 2 ग्लास जति। अब झोल राखेर एकछिन मजाले पकाएँ 3-4 मिनट जति। त्यसपछि हाम्रो यो मासु खानको लागि तयार भइसकेको छ। एकदमै मिठो भएको छ यो मासु, यति मिठो भएको छ। म कसरी भनौँ, एकदमै मिठो भएको छ। अब यता मासु तयार भइसकेको छ। मैले अब एकछिन रेस्ट गरेँ, एकछिन बाहिर भ्यूहरू हेरेर बसेँ। एकदमै राम्रो भ्यू देखेको थियो गाउँको। यस्तो भ्यूमा, यस्तो ठाउँमा यस्तो राम्रो भ्यू हेर्दै फ्यामिलीसँग बसेर यसरी आगोमा पकाएको खाना खानुको चाहिँ मजा छुट्टै छ। एकदमै मिठो हुन्छ, एकदमै रमाइलो हुन्छ। एकदमै राम्रो भ्यू देखिरहेको थियो, एकदमै राम्रो भ्यू देखिन्छ गाउँमा चाहिँ। अब एकछिनपछि मैले अब चाहिँ सेकुवा बनाउनको लागि तयार बनाएँ। सेकुवाको लागि मैले छाला हड्डी नभएको राम्रो राम्रो फल मासु लिएँ खसीको। त्यसपछि त्यसलाई मैले जिरा, धनियाँ, अदुवा, लसुन, बेसार, नुन राखेँ एक एक चम्चा। त्यसपछि मैले तेललाई राखेँ, तोरीको तेल। हामीलाई चाहिँ मेन तोरीको तेल चाहिन्छ सेकुवा बनाउनको लागि। त्यसपछि सबै राखेर मैले राम्रोसँग मिक्स गरेँ। प्याज चाहिँ नराख्दा पनि हुन्छ, प्याज मैले चाहिँ एउटा प्याज पनि राखिदिएँ। त्यसपछि राम्रोसँग एकदम मजाले मिक्स गरेँ मैले यसलाई। हामीले यसरी बनाएर पक्कु बनाउन पनि सक्छौँ यसको। मैले पक्कु पनि बनाएको थिएँ, त्यसको भिडियो चाहिँ मैले सायद छैन होला। अनि यो सेकुवा बनाउनको लागि एकदमै मोडेर मैले 3-4 घन्टाको लागि छोडिदिएँ। यता यो 3-4 घन्टा यो म्यारिनेट भएर बस्छ। मैले उता चाहिँ अब सुकुटी बनाउन तयार गरेँ। सुकुटीको लागि पनि फलफल मासु चाहिन्छ। हड्डीबाट मासु छुट्याएर सुकुटीको लागि यसरी राम्रोसँग यो हड्डीबाट यसरी मासु निकाल्दैछ। यसरी हड्डीबाट मासु छुट्याएर यसरी मासु लिगाएर यसरी छेउछेउबाट सानसानो पातल पातल बनाएर यसरी काट्नुपर्छ। यसरी बनायो भने चाहिँ चाँडै सुक्छ मासु। यसरी लामो लामो लहरा बनाउनुपर्छ बिस्तारै काटेर। यसलाई चाहिँ बिस्तारै काट्नुपर्छ, नत्र भने बिचबिचमा छिन्न सक्छ, चुडिन सक्छ। लामो लामो भयो भने सुकाउन सजिलो हुन्छ। यसरी लामो लामो यसरी लहरा बनाउनुपर्छ। यसरी सजिलै तरिकामा सुकुटी बन्छ। गाउँको आफ्नै घरमा यसरी फ्रेस फ्रेस सुकुटी बनाएको यसो खाना पछि खान मजा आउँछ, मिठो हुन्छ। यसरी नै सबै सुकुटी पनि बनाएर तयार बनायो। सुकुटी तयार बनाएर यसरी आगोको रापमाथि मजाले सुकुटी पनि पोलिँदैछ, पोल्दैछ, मजाले सुकुटी पोल्दैछ। तल चाहिँ बोसो तताएको छ भाँडामा, यो चाहिँ पछि खै के के गर्न काम लाग्छ अरे यो बोसो पनि। त्यसपछि सुकुटी मजाले पाक्दैछ। यो 2 दिन जति राम्रोसँग आगोमा यसरी सेकायो भने चाहिँ सुकुटी मजाले सुक्छ। अब यता फेरि आगो फुकेर मासु बफाएर राख्न लागेको छ। यो चाहिँ पुरानो पुरानो चलन हो, पुरानो चलन पहिलादेखि यसरी अब घरमा आएको पाहुनालाई टिका लगाउनुहुन्छ भोलि पर्सिदेखि, त्यही पाहुनाहरूलाई टिका लगाएपछि यसरी अब खाजा खाना चिउराहरूसँग खुवाउनको लागि यसरी मासुलाई बफाएर राखिन्छ। यसरी राख्दा चाहिँ बाक्लो कसौडीमा हामीले बेसार मात्र राखेर तेलहरू केही पनि नराखिकन मासुको पानी सबै सुक्ने गरेर एकचोटि बेसार मात्र राखेर राम्रोसँग डाडुले चलाएर यसलाई मजाले छोपेर आधी घन्टा जति पकायो भने यसलाई चलाइराख्नु पनि पर्दैन, राम्रोसँग चलाएर एकचोटि चलाएर छोपेर राखिदियो भने चाहिँ आधी घन्टामा यो पानी सुकेर तयार हुन्छ। यसलाई सुकाएर राख्नुपर्छ। अब यता 3-4 घन्टा भइसक्यो। 3-4 घन्टापछि यो सेकुवा पनि म्यारिनेट भएर तयार भइसकेको छ। यसलाई अब यस्तो झिरमा, एउटा यो सेकुवा पोल्ने झिरमा राख्नुपर्छ। हामीले चाहिँ यस्तो झिर लिएको छौँ, यस्तो घरमै बनाएको छौँ, यस्तोमा राखेको छौँ। यसरी सानो झिरमा यसरी अघि तयार भएको सेकुवालाई राखिदिने। त्यसपछि यसलाई चाहिँ हामीले कोइलामा पोल्नुपर्छ। मैले सबै यसलाई सबै यसरी नै उधिनेर सबै झिरमा राखेर तयार बनाइसकेको छु। अब यसलाई चाहिँ अब कोइलामा आगो फुकेको ठाउँमा कोइलामा पोल्नुपर्छ राम्रोसँग। यसरी पोलेको चाहिँ एकदमै मिठो हुन्छ। हामीले 2-3 केही नभए नि 1 घन्टाभन्दा बढी चाहिँ रेस्ट गर्न चाहिँ दिनुपर्छ, भित्रसम्म मसला लाग्छ अनि त्यसपछि एकदमै मिठो हुन्छ। हामीले यसरी आगोमा पोलेर यसलाई छोइला पनि बनाउन सकिन्छ साँधेर। मैले चाहिँ आज चाहिँ सेकुवा बनाउँदैछु। यसरी कोइलामा राम्रोसँग फर्काइ फर्काइ पकाउनुपर्छ। दुवैपट्टिबाट यतै दुवै साइडबाट राम्रोसँग फर्काइ फर्काइ पकाउनुपर्छ। यसरी 5 मिनट जति राम्रोसँग कोइलामा पकाएपछि हाम्रो सेकुवा राम्रोसँग पाक्छ।
5-6 मिनट भइसकेको छ, यो एकदम राम्रो। अब यो सेकुवा राम्रोसँग तयार भइसकेको छ। अब राम्रोसँग मासु तयार भइसकेको छ सेकुवा चाहिँ। अब सेकुवा तयार भइसकेपछि मैले अब भुटन फ्राई गर्छु। त्यसको लागि हामीले भुटनलाई यसरी भुँडीलाई राम्रोसँग सफा गर्नुपर्छ। राम्रोसँग यसको भित्रको सबै फोहोरहरू फाल्नुपर्छ। राम्रोसँग राम्रोसँग पखालिसकेपछि चाहिँ मैले यसलाई बोइल गरिदिन्छु एकचोटि। बोइल गरेर त भित्रदेखिको फोहोर सबै जान्छ। बोइल गरेर पनि यसलाई मैले राम्रोसँग सफा गरेर पानीले पखालेर फेरि यसलाई मसिनो गरी काटेर तयार बनाइसकेको छु। यसमा चाहिँ मैले थोरै फोक्सो पनि मिसाएको छु। भुटनमा थोरै फोक्सो मिसाउँदा मिठो हुन्छ। त्यसपछि तोरीको तेल तताएर एउटा प्यान कराईमा मैले एउटा प्याजलाई काटेर राखिदिएँ। त्यसपछि प्याज राम्रोसँग पाक्नु पर्दैन भुटनमा चाहिँ। त्यसपछि प्याज राख्ने बित्तिकै मैले अघिको भुटनलाई पनि राखिदिएँ, राम्रोसँग सफा गरेर काटेको भुटनलाई। त्यसपछि यसलाई चलाउँदै मजाले फ्राई गर्नुपर्छ। मजाले मैले फ्राई गरेँ यसलाई। अब चाहिँ मैले यतिको फ्राई भइसकेपछि मैले 3-4 मिनटपछि आधी चम्चा जति बेसारलाई राखिदिएँ। त्यसै गरी स्वादअनुसार आधी चम्चाभन्दा अझ थोरै नुन राखेँ, आफ्नो कति छ त्यही अनुसार। त्यसपछि मैले मसला, अब यसलाई चाहिने मसला पिस्नको लागि अदुवा, लसुन र हरियो खुर्सानीलाई राम्रोसँग पिसेँ मैले। यसरी अदुवा, लसुन, हरियो खुर्सानी पिसेर राख्यो भने एकदमै मिठो हुन्छ भुटन चाहिँ। त्यसपछि मैले राम्रोसँग चलाइदिएँ। राम्रोसँग चलाएर अब मसला राम्रोसँग पाक्ने गरेर चलाएर छोडिदिएँ। भुटन चाहिँ मजाले फ्राई गरेको एकदमै मिठो हुन्छ। त्यसै गरी मैले जिरा धुलो आधी चम्चा राखेँ, जिरा र धनियाँको धुलो। त्यसपछि यसलाई पनि राम्रोसँग चलाएँ। अब चाहिँ भुटन राम्रोसँग फ्राई भइसकेको छ। यो खानको लागि तयार भइसकेको छ भुटन चाहिँ। मसला पनि राम्रोसँग पाकिसकेको छ। एकदमै मिठो भुटन फ्राई तयार भइसकेको छ। अब खसीको मासुको झोल पनि तयार भइसकेको छ। त्यसै गरी भुटन पनि तयार भयो, सेकुवा पनि तयार भइसकेको छ। यो सबैलाई अब मैले अनि प्राउन पनि फुराएँ मैले। त्यसपछि अब हामीसँग फ्यामिलीहरू सबै मिलेर खानको लागि मैले सबै प्लेटमा राखेँ। हुन त कुखुराको मासुहरू अरू अरू आइटमहरू पनि थियो, अरू पूजासुजा धेरै कुराहरू भयो, तर मैले सबै भिडियो चाहिँ बनाउन पाइनँ, टाइम भएन। त्यसैले मैले मसँग जति भिडियो थियो त्यो सबै सेयर गर्दैछु हजुरसँग। मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। विदेशमा हुनुहुनेहरूलाई कति धेरै याद आएको होला, आमाको हातको खाना, गाउँघरको धेरै याद आएको होला। भिडियो हेरेर इन्जोय गर्नुहोला। हजुर पनि ठ्याक्कै यसरी बनाएर नि खानुहोला, मिठो मिठो बनाएर खानुहोला। पूजा दसैँमा टिका लगाएर रमाइलो गर्नुहोला, फ्यामिलीहरूसँग रमाइलो गर्नुहोला। हामीले पनि एकदमै फ्यामिलीहरूसँग बसेर राम्रो भ्यू हेर्दै यसरी नै खाजाहरू बनाएर खाएर इन्जोय गऱ्यौँ। एकदमै मिठो भएको थियो सबै खानेकुराहरू। अनि भ्यू हेर्दै खाना फ्यामिलीसँग बसेर एकदमै रमाइलो पनि भयो। यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हजुर सबैलाई happy Dashain. Thanks for watching.